हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहो, यस युट्युब च्यानल मार्फत म तपाईहरूलाई युरोपका विभिन्न देशको बारेमा जानकारी, ती देशको रहनसहन, ती देशमा जाने तरिका, पाइने काम, दिइने तलब आदिको बारेमा जानकारी दिँदै आएको छु। यसभन्दा पहिला पनि म धेरै युरोपको माल्टाको बारेमा भिडियो बनाएको छु। ती भिडियो हेरेर धेरै साथीहरूले सोध्नु भएको छ कि माल्टा कसरी जान सकिन्छ। साथीहो, माल्टाको बारेमा म धेरै भिडियो बनाएको छु। यदि तपाई अहिलेसम्म ती भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर पनि माल्टा सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ, जुन भिडियोबाट तपाई माल्टाको बारेमा धेरै नजिकबाट जान्न सक्नुहुनेछ। आउनुहोस् साथीहो, कुरा गरौँ माल्टा जाने तरिकाको बारेमा। साथीहो, तपाई सबैलाई यो जानकारी गराउन चाहन्छु कि माल्टा युरोपेली युनियनको मेम्बर हो र साथमा सेन्जन एरियाको पनि मेम्बर हो। त्यसैले गर्दा पनि तपाईलाई माल्टा जानको लागि धेरै तरिका र सजिलो हुने गर्दछ, जसमध्ये एउटा तरिका हो सेन्जेन भिसा। साथीहो, तपाई माल्टा होस् या अरू कुनै पनि देशको सेन्जेन भिसा लिएर तपाई सजिलैसँग माल्टा इन्ट्री गर्न सक्नुहुन्छ। तर यसरी इन्ट्री गर्दा भने तपाईको आफ्नो ब्याकग्राउन्ड राम्रो र बलियो हुनु र बनाउनु पर्ने चाहिँ पक्कै हुन्छ, किनकि यो माध्यमबाट तपाई माल्टा जाँदा तपाई घुम्नको लागि माल्टा जाँदै हुनुहुन्छ भन्ने बुझिन्छ। त्यसैले तपाईले आफू माल्टा जान र त्यहाँ गएर बस्न र घुम्न सक्ने क्षमता छ भनेर देखाउनु पर्ने हुन्छ। तर साथीहो, यो तरिकाबाट नेपालबाट माल्टा जाँदा धेरै सोधपुछ र अलि कडाई गरेको छ भन्ने सुन्नमा आएको छ। त्यसैले पनि नेपालबाट भने यसरी जाँदा अलि जटिल भने पक्कै छ। तर यही तरिका अपनाएर धेरै साथीहरू इन्डिया तथा तेस्रो देशबाट सेन्जेन भिसाबाट माल्टा जाने गरेको भने पाइन्छ। साथीहो, यसरी तपाई माल्टा पुगिसकेपछि खान, बस्न, रहनको साथै काम खोज्नसम्म सबै आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसैले तपाई यदि यसरी जाने सोचमा हुनुहुन्छ भने माल्टामा तपाईको कोही साथी या आफन्त छ र उबाट केही सपोर्ट मिल्छ भने मात्र जानुहोस्। साथीहो, यस तरिकाबाट जाँदा हुन सक्छ जान थोरै खर्च लागे पनि माल्टामा पुगिसकेपछि तपाईले काम नपाउन्जेल आफ्नो लागि सबै कुरा आफै हेर्नुपर्ने हुनाले माल्टा पुगिसकेपछि भने खर्च धेरै हुने गर्दछ। साथीहो, जब तपाई माल्टा पुग्नुहुन्छ अनि तपाईले आफ्नो सिपको आधारमा काम खोजेर उक्त कम्पनीसँग वर्क पर्मिट लिएर त्यहाँको नेसनल भिसा लगाएर काम गर्न सक्नुहुन्छ। र साथीहो, खास गरी यसरी तपाई जाँदै हुनुहुन्छ भने तपाईसँग केही सिप, अनुभव र कुनै कामसँग सम्बन्धित राम्रो ज्ञान छ भने मात्र जानुहोस्। होइन भने तपाई त्यहाँ पुगेर आफूले गर्न सक्ने काम पाउन सकिएन भने धेरै दुःख पनि हुन सक्छ। साथीहो, अर्को तरिका भनेको वर्क पर्मिट लिएर जाने हो। यो माध्यमबाट जाँदा तपाईलाई जानको लागि खर्च र समय अलि धेरै लाग्ने गर्दछ। तर यसरी जाँदा माल्टामा पुगिसकेपछि भने त्यस्तो दुःख केही हुँदैन। तपाई पुगेको दिन या केही दिनपछि तपाईले लिएको वर्क पर्मिटको आधारमा तपाईले काम पाउनुहुनेछ र तपाईलाई बस्न खानाको व्यवस्था पनि धेरैजसो कम्पनीले गरिदिने हुनाले यो तरिका अलि सुरक्षित भने हुने गर्दछ। तपाई भन्नुहोला कि किन ढिला हुन्छ त वर्क पर्मिट लिन र लिएर जान। साथीहो, पहिला त तपाईको वर्क पर्मिट आउन समय लाग्ने गर्दछ, किनकि वर्क पर्मिट आउन तपाई जाने ठाउँमा भ्याकेन्सी हुनुपर्दछ र भ्याकेन्सी भए पनि उक्त भ्याकेन्सीमा धेरैले एप्लाई गर्ने भएकाले हरेक मानिसको योग्यता, सिप र अनुभवको आधारमा मान्छे छानिने गरिन्छ र वर्क पर्मिट आउन ढिला हुने गर्दछ। जब तपाईको वर्क पर्मिट आउँछ अनि मात्र तपाई माल्टाको लागि भिसा एप्लाई गर्नुपर्ने हुन्छ। साथीहो, सामान्यतया यही नै हो माल्टा जाने र काम गर्ने तरिकाहरू। साथीहो, यी कुरा थाहा पाइसकेपछि तपाईले भन्नुहोला कि कसरी एप्लाई गर्ने त सेन्जेन भिसा, कसरी लिन सकिन्छ त वर्क पर्मिट, कसरी एप्लाई गर्ने त नेसनल भिसा। यी विषयको बारेमा म स्टेप बाई स्टेप नेक्स्ट भिडियोमा जानकारी गराउनेछु। मसँग जोडिरहनुहोला।
मसँग जोडिनको लागि हेल्प एन्ड को नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मैले अपलोड गरेका हरेक भिडियो सजिलै तपाईसँग र सबैभन्दा पहिला आउनेछ। साथी हो, आजको छोटो जानकारी तपाईलाई कस्तो लाग्यो? यो भिडियो सुनिसकेपछि यो भिडियोमा हुनुपर्ने र तपाईले जान्न चाहेका कुरा केही छन् भने मलाई कमेन्ट गर्नुहोला। आगामी भिडियोमा म तपाईको कमेन्टको आधारमा तपाईको विषयवस्तुसँग सम्बन्धित जानकारी लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।